नेपाली फिल्ममा सर्वाधिक काम गर्ने अभिनेताको सूचीमा पर्छन् राजेश हमाल। यिनै हमाल पछिल्लो समय फिल्म नगरीबाट टाढिएका छन्, तर फिल्मसँग जोडिएको गतिविधिमा भने संलग्न नै छन्। शनिबार राजधानीमा आयोजित कामना फिल्म अवार्डमा उनी उपस्थित थिए। उनी बसेकै रोमा आएर बसे भुवन केसी। यी दुईको कानेखुसी भयो नै, त्यही मौकामा तस्बिर पनि कैद भयो। यी दुई हत्तपत्त एक इभेन्टमा देखा पर्दैनन्, तर केही समय अगाडि हमालको सो को बन्छ करोडपतिमा भुवन र राजेश सँगै देखेका थिए। त्यसपछि यी दुई अमेरिकामा आयोजित एक अवार्डमा पनि सँगै देखिए र साथमा थिए शिव श्रेष्ठ पनि। नेपाली फिल्म नगरीका तीन खम्बालाई एकैसाथ देख्दा फिल्मकर्मी निकै उत्साहित थिए भने दर्शक पनि। एकैपटक स्टेजमा तीन देखिनु त राम्रो भयो नै, एकै इभेन्टमा हुँदा समेत रौनकता थपिन्छ। कामना अवार्डमा पनि राजेश र भुवनको उपस्थितिले रौनकता थपेको थियो। यिनीहरू अवार्डमा रहुन्जेल सँगै रहे। दुवैले केही रमाइलो कुराकानी गरेको अनुमान सहजै लगाउन सकिन्थ्यो भने बेला बेलामा कानेखुसी गर्दै हाँसो पनि गर्थे। समकालीन अभिनेताको रूपमा चिनिने राजेश र भुवनसँगै निर शाह, गायक आनन्द कार्की, अभिनेता धीरेन शाक्य। तर कार्यक्रम अवधिभर राजेश र धीरेनले एकअर्कासँग बोल्नु त टाढाको कुरा, अनुहारसम्म हेरेनन्। उनीहरूले भीष्म प्रतिज्ञा, अर्जुन, सिमाना लगायतका केही फिल्ममा सँगै काम गरिसकेका छन्। तर एक समयमा बक्स अफिसमा हिट मेसिन मानिने अभिनेता द्वय राजेश र धीरेन बीच झन्डै डेढ दशक यता शीतयुद्ध नै चलेको छ। अझ भनौँ उनीहरूबीच पानी बाराबारको झैँ सम्बन्ध छ। एक फिल्मको प्रचारका क्रममा धीरेनले राजेश हमाल चिन्दिन भनेका थिए। त्यसपछि हमाल र शाक्य बीच शीतयुद्ध सुरु भयो। त्यो अहिले पनि कायमै रहेको अनुमान यी दुईको गतिविधिले सहजै गर्न सकिन्छ। उनीहरू कार्यक्रममा भेट हुँदा एकअर्कासँग बोल्दैनन्।